आजको भिडियोमा चाहिँ मदेस प्रदेश लोकसेवा आयोगको यो 2.6 मा लेखेको छ सार्वजनिक खरिद ऐन 2063 खरिद नियमावली 2064 मा भएका व्यवस्था भनेको छ। अब अहिले चाहिँ संशोधन भइसकेको छ यो ऐन 2063 को यो दोस्रो संशोधनलाई चाहिँ फेरि अध्यादेशबाट फेरि संशोधन गरेको छ। त्यो संशोधनबाट पनि प्रश्न आउन सक्छ, त्यो भएर संशोधन सहितको टपिक्सहरू लिएर चाहिँ एउटा सर्ट नोट्स जस्तो लोकसेवामा अब आउने भनेको त हामीलाई एमसिक्यू नै हो, सबै कुराहरू जान्नुपर्ने आवश्यक पनि छैन। एमसिक्यूलाई एकदम महत्त्वपूर्ण नोटहरू राखेको छु, त्यो नोट्सको बारेमा आज एक्सप्लेन हुन्छ, हेरेर साथ दिनु होला है त। यो यसको नाम भनेको सार्वजनिक खरिद ऐन 2063, नियमावलीको नाम नियमावली 2064 भयो। यसको उद्देश्य चाहिँ खरिद कार्यलाई खुला, पारदर्शी, निष्पक्ष बनाउनु नै हो। यो चाहिँ अब नोट बनाएपछि यतिको राख्नु पर्यो, तर यहाँ प्रश्नहरू चाहिँ छैन। जो इक्जाममा आउनेहरू क्वेसनहरू यस्ता यस्ता क्वेसनहरू राखेका छन्। मेन क्वेसन चाहिँ समेटिन छ। फेरि अब के छ भने यो संशोधन कहिले भयो भनेर आउन सक्छ क्वेसन। संशोधनै लेखेर आइन्छ, ऐन चाहिँ कहिले लागू भयो भनेर लेखेर आउन सक्छ क्वेसन है। यो नियमावली कहिले प्रकाशन भयो भन्दाखेरि 2064 भदौ 3 गते, 2064 भदौ 3 गते। अनि ऐन चाहिँ 2063 9 महिना, ऐन चाहिँ 2063 9 महिना कति गते, 9 महिना 30 गते, 2063 9 महिना 30 गते। नियमावली चाहिँ 2064 भदौ 5 गते, भदौ 3 गते, 5 महिना 3 गते है त। अनि यो नियमावली चाहिँ 14 चोटि संशोधन भइसकेको छ। ऐन चाहिँ जम्मा 4 चोटि संशोधन भएको छ। अनि 4 चोटि संशोधन भइसकेपछि पनि त्यही संशोधित ऐनलाई नै पुनः अध्यादेश ल्याएर दुई चारवटा कुराहरू परिवर्तन गरेको छ। यो 2083 1 महिना 17 गते रहेछ यो संशोधन भएको चाहिँ 1 महिना 17 गते, 2083 वैशाख 17 गते। अनि अब यो सम्बन्धी महत्त्वपूर्ण क्वेसनहरू चाहिँ यहाँ छ। 2083 1 महिना 17 गते याद गरिराख्नु है, आउन सक्छ, यहीबाट आउने हो क्वेसन भनेको। अनि यसको परिभाषाहरू भनेको अब यो खरिद भनेको सार्वजनिक निकाय भनेको माल सामान भनेको परामर्श सेवा भनेको अनि अन्य सेवा, बोलपत्र, बोलपत्र दर्ता, बोलपत्र सम्बन्धी कागजात भन्ने अब सबै थाहा हुने कुरा भयो। अनि यहाँ लास्टमा एउटा अहिले संशोधन भएर आएकोमा चाहिँ यो स्वदेशी माल सामान भनेको छ। स्वदेशी माल सामान भनेको चाहिँ स्वदेशमा उत्पादित सामान मात्र होइन, यो चाहिँ के हो भने विदेशबाट आयात गरेको छ भने पनि, कच्चा पदार्थ आयात गरेको छ भने 30% कर तिरेर नेपालमै ब्रान्डिङहरू गरेको छ भने पनि यो स्वदेशी माल सामानै हुन्छ। अनि यो यहाँबाट घुमाएर क्वेसन आउन सक्छ, 30% याद गरिराख्नुहोस्, यहाँबाट क्वेसन आउने सम्भावना छ। अनि स्वदेशी फर्म तथा कम्पनी भन्ने अब विद्युतीय बोलपत्र, सरकारी कोष, कबोल अङ्क भनेको बिड प्राइस, बिड प्राइस भनेको बोलपत्र परीक्षणबाट कायम भएको मूल्य। टेन्डर गर्दाखेरि यो त्यो प्रोजेक्टलाई म त्यो प्रोजेक्ट यतिमा सम्पन्न गर्छु भनेर प्राइस फिक्स गर्ने बिड प्राइस भयो। ठेक्का मूल्य, कन्ट्र्याक्ट प्राइस, खरिद सम्झौतामा उल्लेखित मूल्य, यो भइहाल्यो, सबै कुरा थाहा भइहाल्छ। अब यहाँ गुरु योजना भन्ने छ नियमावलीको 2 मा। गुरु योजना चाहिँ वार्षिक 10 करोडभन्दा बढी खर्च हुने भयो भनेदेखि मास्टर प्लान बनाउनुपर्छ। यो चाहिँ स्वीकृत भनेको कसले गर्छ? केन्द्रीय निकायका सम्बन्धित सचिव र अन्य लागि तोकिएको अधिकारीबाट। मास्टर प्लान भनेको 10 करोड भनेर याद गर्नुहोस्, मास्टर प्लान 10 करोड, अरू खासै याद गर्नु परेन। वार्षिक इयरली पर्चेज प्लान भन्छ यसलाई। वार्षिक खरिद योजना 10 लाखभन्दा बढी खर्च खरिद गर्नुपर्ने छ भने 10 लाख 10 करोड याद गरेर है। यो मास्टर प्लानको 10 करोड, वार्षिक खरिद योजनाको 10 लाख। अर्को छ लागत अनुमान, नियम 9 देखि 15 मा लेखेर छ। निर्माण कार्यको लागत अनुमानमा श्रम, सामग्री, उपकरण, भाडा, 15% ओभरहेड। इक्जाममा आइरहेको हुन्छ ओभरहेड कति राख्ने भनेर। ओभरहेड र प्रफिट, ओभरहेड 15%, प्रफिट 10%, टोटल 10% भन्ने थाहा होला नि अब। अनि 2% वर्क चार्ज इस्टाब्लिसमेन्ट, 2% सानातिना खर्च भनेर छ यहाँ। स्वीकृत गर्ने अधिकारी, लागत अनुमान स्वीकृत गर्ने चाहिँ यो चाहिँ निर्माणको लागि चाहिँ यो भयो होइन। निर्माण र खरिदको लागि, निर्माण भनेको घर सर बनाउने, रोड बनाउने निर्माणको लागि, अनि खरिदको लागि, खरिद भनेको सामानहरू विदेशबाट आयात गर्नको लागि यो नियम हो। 5 करोडसम्मलाई तृतीय श्रेणीले यो नयाँ संशोधित यो के भन्छ अध्यादेशबाट आएको चाहिँ हो तृतीय, नत्र यहाँ द्वितीयले गर्नु पर्थ्यो। यो शाखा अधिकृतलाई यसमा कुनै पनि अधिकार हुँदैन थियो पहिले। अहिले चाहिँ 5 करोडसम्म चाहिँ स्वीकृत गर्न सक्छ शाखा अधिकृतले पनि। अनि 10 करोडसम्म चाहिँ नवौँ तहको अधिकृतले गर्नु पर्यो। 20 करोडसम्म प्रथम श्रेणी राजपत्राङ्कित, प्रथम श्रेणी भनेको चाहिँ यो द्वितीय राजपत्राङ्कित हो, यो अनङ्कितले चौथो पाँचौँ तहकोले गर्न मिल्दैन। अनि त्योभन्दा बढी 20 करोडभन्दा बढी छ भने चाहिँ विभागीय प्रमुख भनेको छ है। यो एकदम इम्पोर्टेन्ट, 5 करोड, 10 करोड, 20 करोड, तृतीय, द्वितीय, प्रथम, विभागीय प्रमुख याद गरिराख्नु। अनि परामर्श सेवाको लागि अनुमान स्वीकृत सीमा, परामर्श भनेको चाहिँ कन्सल्टेन्सी सर्भिस 20 लाखसम्मको कन्सल्टिङ सर्भिस छ भने तृतीय श्रेणीले स्वीकृत गर्न मिल्यो। 50 लाखसम्म छ भने द्वितीय श्रेणीले, 1 करोडसम्म छ भने प्रथम श्रेणीले, 1 करोडभन्दा बढी छ भने विभागीय प्रमुख। कन्सल्टिङ सर्भिस भनेको चाहिँ के त? कन्सल्टिङ सर्भिस भनेको यिनै अब ल्याबहरू भए विभिन्न हुन्छ नि कन्सल्टिङ, अब मलाई नि खासै थाहा नहुन सक्छ। कन्सल्टेन्सी भनेको त्यही नै हो, अब इन्जिनियरिङ कन्सल्टेन्सीहरूमा यी ल्याबहरू परे, अब अन्य धेरै कन्सल्टेन्सी हुनसक्छ। अब वातावरण सम्बन्धी EIA रिपोर्टहरू बनाउने विभिन्न कन्सल्टेन्सी भइरहेका हुन्छन् नि। यी कामहरूको लागि चाहिँ 20 लाखसम्मको काम छ भने तृतीय श्रेणी, परामर्श भनेर पनि आउन सक्छ, कन्सल्टिङ वर्क भनेर पनि आउन सक्छ। तृतीय श्रेणीले भयो 50 लाख, 20 लाख, 50 लाख, 1 करोड, 1 करोडभन्दा बढी कन्सल्टेन्सीको लागि। अनि यो उसको लागि चाहिँ निर्माण अथवा खरिदको लागि चाहिँ 5 करोड, 10 करोड, 20 करोड, तृतीय, द्वितीय, प्रथम, विभागीय प्रमुख, यी कुराहरू छन् होइन। अनि खरिद अधिकारीको काम, खरिद अधिकारीको काम चाहिँ योजना तयार गर्ने, समन्वय गर्ने। यी भनेको अब एमसिक्यूमा आउने क्वेसन होइन है, यो चाहिँ त्यहाँ नियममा भएको भएर अब राख्न मन लाग्यो मलाई। खरिद विधि र सम्झौता छनौट प्रक्रिया, स्थानीय माल सामानलाई प्राथमिकता भनेर नियम 17 मा लेखेको छ। स्थानीय माल सामानलाई प्राथमिकता भनेर विदेशीभन्दा 15% महँगो भयो भने नेपाली माल सामानलाई प्राथमिकता दिनुपर्छ भनेर यो नियमावलीमा छ, नियम 17 मा हेर्नु होला। अनि इपिसी भनेको इन्जिनियरिङ प्रोक्युरमेन्ट कन्ट्र्याक्ट, नियम 22 मा छ है। इन्जिनियरिङ प्रोक्युरमेन्ट कन्ट्र्याक्ट भनेर चाहिँ इन्जिनियरिङ प्रोक्युरमेन्ट कन्ट्र्याक्ट गर्दाखेरि चाहिँ काम सकिसकेपछि पनि 5 वर्षसम्म केही काम बिग्रियो ओऱ्यो भने उसैले, कसले गर्ने त, अब सरकारले फेरि बजेट ल्याउने कुरो भएन, उसैले त्यो बिग्रिएको काम सच्याउनु पर्यो। मर्मत सञ्चालन भनेको अपरेसन एन्ड मेन्टेनेन्स पनि उसैले गर्नु पर्यो 5 वर्ष, न्यूनतम 5 वर्षसम्म चाहिँ त्यो छ नियम। यो हाम्रो ग्वारको ओभरपासमा इपिसी कन्ट्र्याक्ट भएको हो। अब त्यहाँ केही बिग्रियो भने कन्ट्र्याक्टरले नै जिम्मा लिने हो, त्यो उसैले गर्नुपर्छ। त्यसको लागि नियम बनाएको हुन्छ।
नयाँ थपिएको खरिद विधि अध्यादेश, नयाँ थपिएको खरिद विधि अध्यादेश भनेर लेखाएर यो नयाँ थपिएको विधि हो, अहिले अध्यादेशमा आएको छ रिभर्स अक्सन विधि भनेर। यो रिभर्स कुन चाहिँ थपिएको छ अहिले भनेर अनि रिभर्स अक्सन विधि भनेर आउन सक्छ। रिभर्स अक्सन याद गरिराख्नुहोस्। बोलपत्रदाताले निश्चित समयमा लागत अनुमानभन्दा घटाउँदै कबोल गर्ने र न्यूनतम कबोल गर्नका लागि कबोल गर्ने छनौट हुने विधि। एकचोटि यो हेरिहालौँ त। रिभर्स अक्सन अहिले एकछिनपछि हेरौँला। ल, योग्यताका आधार र प्राविधिक आवश्यकता परिच्छेद 4, निर्माण व्यवसायीको योग्यता नियम 26 मा छ। निर्माण व्यवसायीको योग्यता भनेको चाहिँ अब कुनै पनि ठेक्का खुल्यो, अब जो पनि गएर म यो काम गर्न सक्छु भनेर ठेक्का भर्न त मिलेन होइन, त्यसको लागि निश्चित योग्यता चाहिन्छ। जुन चाहिँ कम्पनीले त्यो ठेक्का भर्नै पाउँदैन। अनि अनुभव चाहिन्छ त्यसको लागि। अनुभव चाहिँ विशेष अनुभव भनेर लेखाएर छ। विशेष अनुभव चाहिँ पछिल्लो 10 वर्षमा प्रस्तावित सम्झौतासँग मेल खाने कामको अनुभव। अब कम्पनी छ, उसले घर बनाउने काम गरिरहेछ अनि उसलाई चाहिँ रोडको काम गर्न दियो भने उसले नगर्न पनि सक्छ नि त, काम अब राम्रोसँग सम्पन्न नगर्न सक्छ, उसँग एक्सपिरियन्स भएको हुँदैन। त्यो भएर अब पैसा उनीहरूको टर्नओभर कति छ मात्र होइन, उसले कुन काम गरिरहेछ त्यो पनि हेर्ने हो। अनि यो चाहिँ 2 करोडदेखि 10 करोडसम्मको काम छ भनेदेखि चाहिँ लागत अनुमानको 45% बराबरको काम एउटा काम गरे आउनु पर्यो। त्यो ठेक्का पाउनको लागि त्यति एक्सपिरियन्स हुनु पर्यो, एउटा काम हुनु पर्यो। 10 करोड 2 करोडदेखि 10 करोडसम्मकै काम गरे आउनु पर्छ भन्ने छैन। 2 करोडदेखि 10 करोडको काम गर्नलाई त्यसको 45% भन्नाले 10 करोडको छ भने 4 करोडसम्मको काम, 10 करोडको प्रोजेक्ट छ भने ठेक्का छ भने 4 करोडको काम चाहिँ उसले पहिले नै गरेको हुनु पर्यो, अनि त्यसपछि मात्र ठेक्का पाउँछ। अर्को छ 10 करोडभन्दा बढी, 10 करोडभन्दा बढीको छ भनेदेखि चाहिँ लागत अनुमानको 60% बराबरको एउटा काम गरे आउनु पर्यो। भनेपछि 10 करोड ल 20 करोडको छ भनेदेखि उसले 12-15 करोडको काम पहिले एउटा गरे आउनु पर्यो, अनि मात्र त्यो ठेक्काको लागि योग्य उम्मेदवार हुन्छ, त्यो ठेक्का भर्न पाउँछ। नत्र उसले ठेक्का भर्यो भने त्यो रद्द हुन्छ, एक्सपिरियन्स छैन भने कसरी एक्सेप्ट गर्ने त? त्यो नै हो यो अनुभव भनेको चाहिँ। यो अब हामीले याद गर्नुपर्ने कुरा चाहिँ यो नै आउन सक्छ, कति पर्सेन्ट भनेर आउन सक्छ, 45%, 60% याद गर्नु। अब इपिसी इन्जिनियरिङ प्रोक्युरमेन्ट कन्ट्र्याक्ट भनेको चाहिँ डिजाइन पनि उसैले गर्ने, काम पनि उसैले गर्ने, त्यहाँ बिग्रियो भने मेन्टेन पनि उसैले गर्ने, त्यही नै हो। इपिसी कन्ट्र्याक्टमा चाहिँ त्यस्तो हुन्छ, 40% बराबर वा एकल अथवा संयुक्त भनेको जोइन्ट भेन्चर, दुईवटा कम्पनी मिलेर नि गर्न सक्ने भयो। अनि आर्थिक क्षमता उसले काम गर्न सक्छ कि सक्दैन भनेर चाहिँ अब त्यहाँ ठेक्का दिने अधिकारीहरूले चाहिँ बैङ्क स्टेटमेन्ट माग्न सक्छ कम्पनीसँग। बासलात भनेको पनि त्यही नै होला, मैले पनि बुझिनँ वासलात भनेको चाहिँ। त्यहाँ ठ्याक्कै यहाँ लेखेको छ, नियमावलीमा लेखेको छ है, नियम 29 मा लेखेको छ। अनि यति लेखेपछि त अब हामीले नि पत्याउनै पर्यो। नियमावलीको नियम 29 मा, नियम 29 भनेपछि कता छ त? 21 मा पुग्यो, 28, 29, 29 मा वासलात भनेर कता छ? वासलात माग गर्न सकिन्छ भनेर है। निजको बैङ्क स्टेटमेन्ट भयो, व्यवसाय सम्बन्धी आर्थिक विवरण भयो, सम्पत्ति, ऋण, नाफा नोक्सानको विवरण खुल्ने वासलात भनेको त्यही नै होला। अब रेकर्डहरू भन्न खोजेको होला त्यो। यति नै भयो अब उसले माग्न सक्ने चाहिँ। अनि सब कन्ट्र्याक्ट चाहिँ नियम 30 मा छ, अधिकतम 25% सम्मको काम चाहिँ 25% काम चाहिँ सब कन्ट्र्याक्टबाट नै गर्न सक्थ्यो। अब सबै काम एउटै कम्पनीले गर्नुपर्छ भन्ने पनि छैन। अब घर बनाउनु लागेको छ, प्लास्टर अब छुट्टै सब कन्ट्र्याक्ट अरूलाई नै दिन पनि सकिन्छ नि त। अनि वाल लाउने अर्कै मान्छेलाई दिन सकिन्छ। यो भने यो चाहिँ 25% सम्म चाहिँ अरूलाई दिन सक्थ्यो, 75% काम चाहिँ आफूले गर्नु पर्यो भनेको। बोलपत्र सम्बन्धी व्यवस्था, बोलपत्र सम्बन्धी व्यवस्था 20 लाखभन्दा बढीको काम छ भने बोलपत्र गर्नै पर्यो, 20 लाखभन्दा कमको लागि जरुरत छैन। 1 करोडसम्मको त उपभोक्ता समितिले नै गर्ने नियम छ हैन। अनि 2 करोडसम्म लागत अनुमान भएको योग्यता नपर्ने, अनुमान भएको योग्यता नपर्ने निर्माण कार्यको लागि एकमुष्ट दर विधि। एकमुष्ट दर विधि भनेको चाहिँ 2 करोडसम्मको काम छ भनेदेखि चाहिँ त्यो टेन्डरमै लेखेको हुन्छ यतिको काम हो भनेर। अनि एक्सपिरियन्स पनि केही चाहिँदैन। एक्सपिरियन्स भनेको अघि योग्यता भनेको थिएँ नि, 2 करोड कामसम्मको काम चाहिँ कन्स्ट्रक्सन कम्पनी खोलेपछि गर्न पाइयो, त्यो भन्न खोजेको एकमुष्ट दर विधि भनेको। अनि क्याटलग सपिङ विधि, क्याटलग सपिङ विधि भनेको चाहिँ हेभी इक्विपमेन्ट, सवारी साधन, एमआरआई, क्याटलग सपिङ विधिबाट आउने क्वेसन भनेको यही हो। कस्तो सामानको लागि यो क्याटलग सपिङ विधि उपयुक्त हुन्छ भनेर आउन सक्छ है। अनि उत्पादक अधिकृत भन्छ होइन, आधिकारिक भन्न खोजे उत्पादक अथवा आधिकारिक विक्रेतालाई 7 देखि 15 दिनको सूचना दिई प्रतिस्पर्धा गराइन्छ। भनेको यो सामानहरू लिनु पर्यो भने, यस्ता एमआरआई जस्ता मेसिनहरू लिनु पर्यो भने, किन्नु पर्यो भनेदेखि आधिकारिक विक्रेता भनेको डिलरहरूलाई 7 देखि 15 दिनको सूचना दिएर प्रतिस्पर्धा गराउन सकिन्छ भन्न खोजेको यो। अनि नयाँ लिने र पुरानो दिने, पुरानो दिएर नयाँ लिनेलाई बाइब्याक विधि भनिन्छ। यो 31 को घमा लेखेको छ। अब यो हेर्नै पर्छ भन्ने पनि छैन। 31 को ख, 31 को ग, यी नयाँ लिने पुरानो दिने, यसलाई सर्टकटमा लेखेको हो, सबै टपिकहरू इन्क्लुड छ। यो इक्जाममा आउनै पर्छ भन्ने पनि छैन, तर यतिको राख्न चाहिँ पऱ्यो नि त नोट बनाएपछि है। नयाँ लिने पुरानो दिने भनेको छ। मूल्याङ्कन प्रस्ताव लिई सट्टापट्टा गर्न सकिन्छ, विभागीय प्रमुखको स्वीकृति चाहिन्छ भनेको। यो एक खाम विधि र दुई खाम विधि भन्छन्। एक खाममा चाहिँ प्राविधिक र आर्थिक प्रस्ताव एउटै खाममा भयो है, अनि दुई खाममा चाहिँ छुट्टा छुट्टै पेस गर्नुपर्छ, यो टेक्निकल प्रपोजल र फाइनेन्सियल प्रपोजल भनेर। बोलपत्र आह्वानको सूचना, बोलपत्र आह्वानको सूचना यो अघि नै आइसकेको छ। यो 2 करोडभन्दा माथिको काम गर्नु पर्यो भने 2 करोडसम्मको लागि चाहिँ लागत अनुमान रकम खुलाउनु पर्छ भनेर। यो 2 करोडभन्दा कमको प्रोजेक्ट छ भनेदेखि नि यति रुपैयाँ यो प्रोजेक्टमा लाग्छ भनेर त्यहाँ सुरुमै देखाइराखेको हुन्छ। त्योभन्दा बढीकोमा लागि चाहिँ त्यही यति योग्यता चाहिन्छ, यति एक्सपिरियन्स हुनुपर्छ भनेर लेखा हुन्छ होइन। अनि यो प्रोजेक्टमा लाग्ने खर्च ठ्याक्कै यति, त्यो अब क्वान्टिटी इस्टिमेट गरेर आएको टोटल रेट नै, टोटल खर्च नै त्यहाँ राखिदिएको हुन्छ टेन्डर डकुमेन्टमा। तर यो ठुल्ठुलो प्रोजेक्टमा चाहिँ त्यसरी लेखेको हुँदैन यतिको प्रोजेक्ट भनेर। अनि त्यही अनुसार आफूले कति बिलोमा जान सकिन्छ, आफूले कतिमा काम गर्न सकिन्छ, त्यो अनुसार टेन्डर भर्ने हो यो 2 करोडभन्दा सानोको चाहिँ। बोलपत्र कागजातको दस्तुर, यो अहिले नयाँ हद भनेर लेखाएर छ। 20 लाखदेखि 2 करोडसम्मलाई 3000 चाहियो उ गर्नलाई नै, बोलपत्र भर्न, टेन्डर भर्नलाई नै 3000 रुपियाँ लाग्छ। यो पनि आउन सक्छ है क्वेसन। अनि 2 करोडदेखि 10 करोडसम्मलाई 5000, 2 करोडकै काम भयो भने 5000, 10 करोडसम्मलाई 5000, 10देखि 25 करोडलाई 10,000, 20,000सम्मको यो बोलपत्र भर्न सकिन्छ 20,000। बोलपत्र म्याद मिति, बोलपत्रको म्याद चाहिँ 2 करोडसम्मको 90 दिन हुन्छ भ्यालिडिटी होइन। 2 करोडभन्दा बढीको काम हो भनेदेखि चाहिँ यसको भ्यालिडिटी भनेको 120 दिन हुन्छ। अनि अर्को छ मूल्याङ्कन नियम भनेर, मूल्याङ्कन नियम पूर्णता परीक्षण, प्राविधिक, व्यापारिक, आर्थिक र विशेष मूल्याङ्कन निर्माण कार्यको भनेर, निर्माण कार्यको परीक्षण, प्राविधिक परीक्षण, व्यापारिक, आर्थिक भनेर स्वदेशी मालसामानलाई प्राथमिकता, विदेशीको कबोल अङ्कमा प्राथमिकता रकम जोडिन्छ। यो नियम 60-65 एकचोटि फेरि हेरौँ, अलिक स्पष्ट रहेन त। नियम 60-65, नियमावलीको नियम 60-65 43 44 57। परीक्षण भनेर नियमावलीको नियम 60 देखि 65 सम्म। ल, बोलपत्र संयुक्त, यो भने संयुक्त उपक्रम भने जेबी हो। अनि बोलपत्रको पूर्णताको परीक्षण, बोलपत्र चाहिँ कतिको पूर्ण छ त भनेर त्यो चेक गर्ने भनेको होला। यो चाहिँ सम्बन्धित व्यक्ति, फर्म वा कम्पनी आफूले खरिद गरेको बोलपत्र सम्बन्धी कागज भरी पेस गरेको वा नगरेको। अहिले पिपिएमओबाट हुन्छ सबै काम, त्यो अब एक्सेप्ट नै हुँदैन त्यो सबै डकुमेन्टहरू नराखिकन है। बोलपत्रको मूल्याङ्कन, अन्तर्राष्ट्रिय बोलपत्रमा बोलपत्र सम्बन्धी कागजमा बोलपत्रको मूल्य विभिन्न मुद्रामा उल्लेख गर्न सकिने व्यवस्था भएमा त्यस्तो बोलपत्रको मूल्यलाई सोही कागजमा उल्लेख भए बमोजिमको विनिमय र मुद्रा अनुसार एउटै मूल्यमा परिवर्तन गरी बोलपत्रको मूल्याङ्कन तुलना गर्नुपर्छ। बोलपत्रको मूल्याङ्कन र तुलना गर्दा मूल्य अभिवृद्धि कर बाहेकको कबोल अङ्क कायम गरी तुलना गर्नुपर्नेछ। यी कुराहरू लामा छन्, यी खासै आउने पनि होइन, त्यो भएर अब एकचोटि सरर चाहिँ पढ्नुहोस्। अनि चाहिने कुरो जे होस् इक्जाममा आउने खालको घोक्नुपर्ने कुराहरू यहाँ राखेको छँदैछ, त्यो हेर्दा पुग्छ। अर्को छ अति कम बोलपत्र, abnormal low bid. Abnormal low bid भनेको चाहिँ लागत अनुमान। अब 1 लाखको काम छ होइन, तर उसले 70,000मै सक्छु भन्यो भनेदेखि त्यसको चाहिँ एकचोटि चेक हुन्छ कति राखेको छ त रेट भनेर। अनि फेरि त्योभन्दा टेन्डर हो, अब बिलोमा मात्र जान्छ भन्ने हुँदैन, अब हामीले एबभमा नि जान सक्यौँ नि त। 1 लाखको काम छ भने त्यहाँ कन्ट्र्याक्टमा टेन्डरमा छ, अनि 5जना ठेकदार मिल्यो होइन, अनि यो सबै काम चाहिँ 1.5 लाखभन्दा कममा नगर्ने भनेर त्यहाँ सबसे बिलो नै 1.5 लाख लेख्यो भनेदेखि अब त्यस्तो अवस्थामा चाहिँ बोलपत्र न्यूनतम मूल्याङ्कित सार्वजनिक बोलपत्र लगायत अनुमानभन्दा धेरै बढी छ भने सार्वजनिक निकायले त्यो धेरै धेरै बिड भर्ने त्यो 1.5 लाख राख्नेहरूसँग चाहिँ मूल्य घटाउन वार्ता गर्न सक्छ भनेर नि लेखाएको छ अहिले नयाँ अध्यादेशमा। समान मूल्य भएमा अब किन चाहिँ यस्तो एबनर्मल धेरै नै फरक पर्यो त भनेर सल्लाह हुन्छ होला नि त त्यहाँ पनि। समान मूल्य भएमा छनौट, 2 या 2 भन्दा बढी न्यूनतम कबुल गर्ने बोलपत्रको मूल्य बराबर भएमा गोला प्रथाबाट छनौट गरिनेछ। दुईटैले अब एउटा प्रोजेक्ट छ, दुवैजनाले 1-1 लाखमा भऱ्यो भनेदेखि अब कसलाई चाहिँ सेलेक्ट गर्ने कसलाई चाहिँ डिसेलेक्ट गर्ने त, अब त्यस्तो दोधार भयो भने गोला प्रथाबाट पनि छनौट गर्न सकिन्छ भनेर अध्यादेशमा लेखा छ। दफा 27(1) को क हेर्न पनि सकिन्छ। अध्यादेश दफा 27(1) को क भनेर 25 कति लामो 26 27(1) को क जुनसुकै कुरा उल्लेख भए तापनि 2 या 2 भन्दा बढी न्यूनतम कबुल गर्ने बोल पत्रदाताको बोल अङ्क बराबर हुन आएमा गोला प्रथाबाट न्यूनतम मूल्याङ्कन सार्वजनिक रूपमा प्रवाहग्राही बोलपत्र स्वीकृतिको लागि छनौट गरिनेछ भनेको छ। यति लामो किन राख्ने भनेर एकदम सर्टकटमा छ यो नोट है। बोलपत्र जमानत, यो बोलपत्रको लागि जमानत भनेको विदेशी बैङ्कको जमानत नेपाली बैङ्कले काउन्टर ग्यारेन्टी गरे आउनु पर्यो। बोलपत्रको म्याद थप गर्दा बोलपत्रको जमानत समेत थप गर्नुपर्छ। बोलपत्रको म्याद थप गर्दा बोलपत्रको जमानत समेत थप गर्नुपर्छ। थप नगर्ने बोलपत्रदाताको जमानत जफत हुने, तर बोलपत्रको म्याद थप भएको मानिँदैन। नियम 53मा यो पनि एकचोटि हेरौँ। नियम भन्ने बित्तिकै नियमावलीको हो। नियम 53, नियम 53 के लेखेको छ त? नियम 53 बोलपत्र जमानत, यो पनि यस्तो लामो छ क्या यो, अनि त्यही भएर पढ्नै झ्याउ लाग्ने हुन्छ।
के छ भने सबै बोलपत्र समान रूपले लागू हुने गरी 2 देखि 3% रकमको सीमाभित्र रही 2 देखि 3% हुन्छ अरे बोलपत्र जमानत। अनि जमानत रकम उल्लेख गर्ने अनि यस्तो रकम नगदै वाणिज्य बैङ्क वा वित्तीय संस्थाले जारी गरेको रकम बराबरको बोलपत्र जमानत हुनुपर्नेछ। यी कुराहरू यिनै हुन्। यो चेक पनि लगाउन सकिन्छ। अनि पूर्व योग्यता प्री क्वालिफिकेसन, ठुल्ठुलो अब प्रोजेक्ट भनेको अब हाइड्रो पावरहरू त अहिले अब सरकारले भन्दा नि अब बाहिरी कम्पनीले गर्न लाग्यो। अब रोडको काम भयो, रेलको काम भयो भनेदेखि बोलपत्र योग्यता निर्धारण गर्नु पर्यो, प्री क्वालिफिकेसन हुनु पर्यो। कम्तीमा 3वटा योग्य आवेदक छनौट गर्ने, 3जना चाहिँ कम्तीमा 3जना चाहिँ छान्नुपर्ने रहेछ यसको लागि। परामर्श सेवा खरिद, परामर्श सेवा कन्सल्टिङ, आशय पत्र, एक्सप्रेसन अफ इन्ट्रेस्ट भन्छ EOI। यो ठुल्ठुलो कामको लागि EOI भनेर यत्रो मोटो मोटो बुकै हुन्छ। एक्सपिरियन्स के छ, हामी कति कामदार छ, यस्तो काम पहिले गरेको छ भनेर कम्पनीको सबै रेकर्डहरू चाहिँ त्यो EOIमा राखेको हुन्छ। अनि 20 लाखभन्दा बढीको परामर्श सेवाको लागि यो चाहिँ नियम 70मा रहेछ। एकचोटि नियम नै पढौँ है त। 70मा एक्सप्रेसन अफ इन्ट्रेस्टको बारेमा रहेछ। 59, 66, 69, 70 खुला रूपमा EOI हुन्छ आशय पत्रलाई। सार्वजनिक निकायले 20 लाख त्योभन्दा बढी मूल्यको परामर्श सेवा खरिद गर्न ऐनको दफा 3 बमोजिम सूचना आशय पत्र गर्नु पर्यो। सामान्यतया 15 करोडसम्म भन्दा बढी रकमको परामर्श सेवा खरिद गर्नु परेमा अन्तर्राष्ट्रिय स्तरको आशय पत्र माग गर्नुपर्छ। यो आशय पत्रमा चाहिँ यस्तो कुराहरू लेख्नु पर्यो क्या। सार्वजनिक निकायको नाम, प्रस्तावित कामको खर्च बिहोर्ने स्रोत हुनु पर्यो, अनि आशय पत्रको योग्यता हुनु पर्यो हैन। फर्म भर्ने कम्पनी भए कम्पनीको कर्मचारी को छन्, इन्जिनियर कति छन्, ओभरसियर कति छन्, कामदार कति छन्, विगत 7 वर्षमा सम्पन्न गरेको समान प्रकृतिको काम र स्थानको विवरण, व्यक्तिगत परामर्शदाताको हकमा विगत 4 वर्षसम्म सम्पन्न गरेको समान प्रकृतिको काम र त्यसको र स्थानको विवरण, यी कुराहरू EOIमा राख्ने भनेको। अनि यो 15 करोडभन्दा बढीको चाहिँ अन्तर्राष्ट्रिय स्तरबाट गर्नुपर्छ भनेर आइहाल्यो अघि। 20 लाखदेखि 15 करोडसम्मको लागि राष्ट्रिय स्तरको आशय पत्र भने यो चाहिँ कन्सल्टेन्सीको लागि हो। यो निर्माण र यो अन्तर्राष्ट्रिय स्तरको 20 लाखदेखि 15 करोडसम्मलाई चाहिँ राष्ट्रिय स्तरको यो ए भनेपछि कन्सल्टेन्सीको लागि नै हो 20 देखि 15 करोड। संक्षिप्त सूची सर्ट लिस्ट, सामान्यतया 3 देखि 6 आशय पत्रदाताको सर्ट लिस्ट बनाउने। प्रस्ताव माग्ने अवधि 20 लाखसम्मको लागि छ भने 15 दिन, 20 लाखभन्दा बढीको लागि 30 दिन। अनुभव 25% भनेको फेरि अनुभवको आधारमा 25% नम्बर चाहिँ दिने भनेको यो अनुभवको आधारमा 25% नम्बर दिने। कार्यविधि क्षेत्रगत शर्तको प्रभावकारिताको आधारमा 20 देखि 35% नम्बर। प्रविधि हस्तान्तरणको लागि स्वदेशी जनशक्ति छन् भने त्यसको लागि 5% भनेर यो चाहिँ छनौट प्रक्रिया हो। खासमा यहाँ टपिक्स छुट्टै छ, यो छुट्टै टपिक्स हो, यो छुट्टै टपिक्स हो। वार्ता ऐनको दफा 37 मा आर्थिक प्रस्तावको परिश्रममा वार्ता हुँदैन।
शोध भर्ना हुने खर्चमा हुनसक्छ। अन्य खरिद विधिहरू, अन्य खरिद विधि सिल कोटेसन, सिलबन्दी दरबाउ पत्र भन्ने छ। सिलबन्दी दरबाउ पत्र, सिल कोटेसन गर्न सकिन्छ यी सानो कामहरूको लागि चाहिँ। यो चाहिँ नियम 84 मा लेखेर छ है त। यदि खरिद विद्युतीय प्रणालीबाट भएको छ भनेदेखि यो अब अरू त्यो राष्ट्रिय स्तरको पत्रिकामा नि टाँस्नुपर्ने आवश्यक छैन भनेर सिलबन्दी दरबाउ पत्र। बोलपत्रभन्दा छिटो र सरल हुने भएर यो छोटो हुने भयो। साधारण, स्पष्ट र स्पेसिफिकेसन भएको माल सामानको लागि सिलबन्दी दरबाउ पत्र गर्न सकिन्छ। सोझै खरिद पनि गर्न सकिन्छ। यो खरिद विधि भनेको सोझै खरिद, सिलबन्दी, विशेष खरिद प्रक्रिया भन्ने छ। अनि सोझै खरिद चाहिँ निर्माण कार्यको लागि 10 लाखसम्म सोझै खरिद गर्न सकियो। परामर्शको लागि 5 लाखसम्म, परामर्शको लागि 5 लाखसम्म भयो। अनि अर्को छ मेसिनरी इक्विपमेन्टहरूको लागि, मेसिनरी इक्विपमेन्टहरूको लागि 5 लाखसम्म। अनि औषधि, नेपालमा उत्पादित निश्चित मालसामान र औषधिको लागि 25 लाखसम्म सोझै खरिद गर्न सक्नुभयो। विशेष खरिद प्रक्रिया छ अर्को, मल, औषधि, सूचना प्रविधि आदिको लागि छुट्टै कार्यविधि स्वीकृत गर्न सकिन्छ। यो अत्यन्त अति आवश्यक चिजहरूको लागि चाहिँ विशेष खरिद प्रक्रिया भनेको छ। उपभोक्ता समिति, उपभोक्ता समिति चाहिँ 1 करोडसम्म लागत अनुमान भएको, जटिल प्रविधि नपर्ने, स्थानीय स्रोत उपभोग गर्न सक्ने, रोजगार प्रवर्धनको लागि भनेर उपभोक्ता समितिबाट काम गराउने चलन छ होइन। यसको लागि चाहिँ सम्झौता रकमको 1 लाख छ भने, 1 लाखको काम हो भने 33,000 चाहिँ एकैचोटि पेस्की पनि दिन सकिन्छ यो उपभोक्ता समितिलाई। अनि नयाँ अध्यादेशबाट अहिले संशोधन गरेको छ यो उपभोक्ता समितिबाट चाहिँ एकदमै धेरै घाटा भयो भनेर है। यसको मेन भनेको चाहिँ रोजगारी सिर्जना गर्ने, गुणस्तरीय दिगो हुने भएर अनि उपभोक्ता समितिलाई नै चासो हुने भयो नि त, गाउँको काम, गाउँको विकास भनेको त त्यो भएर उपभोक्ता समितिले दिन खोजेको। अध्यादेशमा पनि धेरै त फेरेको छैन। अध्यादेशमा उपभोक्ता समिति भनेर ऐनको दफा 44 छ है त। हेरौँ ऐनको दफा 44मा खासै केही फेरेको छैन। उपभोक्ता समितिको लागि जटिल प्राविधिक क्षमता आवश्यक नपर्ने, मितव्ययी, गुणस्तरीय हुने भनेको छ। यो कुनै पनि हद तोकेको छैन, यो नियमावलीमै भएको हो। त्यहाँ भनेको 1 करोडसम्म चाहिँ यो नियमावलीमा लेखेको छ, त्यहाँबाट राखेको हो। फेरि कहाँबाट आएको होला, उपभोक्ता समिति नियम 97 मा लेखेको छ। ऐन नियमावलीको नियम 96, नियम 97, नियम 97मा उपभोक्ता समिति न्यूनतम 1 करोडसम्म भन्ने छ। 1 करोडसम्म लागत अनुमान भएको लागि उपभोक्ता समिति गठन गरेर काम गर्न सकिन्छ। अनि त्यो ऐनमै लेखेका कुराहरू भइहाले। एक तिहाईसम्म पेस्की रकम दिन सकिन्छ भनेको छ। अनि उपभोक्ता समितिले चाहिँ अब 20% त्यहाँ अब श्रमदान भन्ने हुन्छ, जनसहभागिता भनेर श्रमदान गर्नुपर्ने हुन्छ, आफ्नै रकम पनि थप्नुपर्ने हुन्छ। 20% चाहिँ 1 लाखको काम हो भने 20% थपेर 1 लाखको काम हो भनेदेखि अब 80,000 चाहिँ सरकारले दिने हो, 20,000 चाहिँ आफै थप्नु पऱ्यो क्या त्यसमा। 1,20,000को काम हो भने चाहिँ 1 लाख चाहिँ दिन्छ सरकारले, अनि 20,000को काम चाहिँ आफै गर्नु पऱ्यो उपभोक्ता समितिले। यस्तो हुन्छ उपभोक्ता समितिको नियम चाहिँ। यो डोजरहरू युज गर्नु नहुने, स्थानीय स्रोत साधन नै प्रयोग गर्नुपर्ने भन्ने छ। यो चाहिँ सबै कस्तो काम गर्ने, के गर्ने, बिल बनाउने चाहिँ सरकारी इन्जिनियरबाटै हुन्छ, त्यो आफ्नै इन्जिनियर राख्नु पर्दैन उपभोक्ता समितिको कामको लागि चाहिँ। पुनरावलोकन सम्बन्धी व्यवस्था ऐनको दफा 47 मा लेखाएर छ। कुनै त्रुटि थाहा भएको छ भनेदेखि 7 दिनभित्र निकाय प्रमुखलाई निवेदन दिनु पर्यो। अनि त्यसको लागि फेरि जमानत पनि तिर्नुपर्छ 1%। कुन प्रोजेक्ट हो, एक लाखको प्रोजेक्ट हो भनेदेखि 1,000 रुपियाँ जमानत राख्नु पर्यो। अनि त्यो मिस्टेकै हो रहेछ भनेदेखि 1,000 रुपियाँ फिर्ता आयो, नभएदेखि गयो। त्यस्तो हुन्छ यो जमानत रकम चाहिँ। खरिद सम्झौता कार्यान्वयन 1% याद गरिराख्नु होला बोलपत्र कबोलको यो उसको लागि चाहिँ, पुनरावलोकनको लागि। मोबिलाइजेसन पेस्की भनेको काम स्टार्ट गर्नको लागि मोबिलाइजेसन भनेर 20% उपभोक्ता समितिलाई 1/3 भनेको छ, त्यो 30% मोबिलाइजेसन पेस्की म्याक्सिमम् 20% दिन सकिन्छ। त्यो पनि पहिलो किस्ता किस्तामा पाउने मोबिलाइजेसन पनि 10%, अनि त्यो चाहिँ बाँकी 20% चाहिँ बिस्तारै बिस्तारै काम गर्दै स्टार्ट गर्दै गएपछि पाउने हो है। पेस्की पाएको 30 दिनभित्र काम सुरु गर्नुपर्छ भनेर लेखाएको छ। अनि 20 लाखभन्दा बढीको कामलाई मोबिलाइजेसन पेस्की अनिवार्य हो। यो चाहिँ निर्माण सामग्री, मेसिन, कुँडा करकट हटाउने खर्च, तेस्रो पक्षको हानि नोक्सान समेट्ने, यसको लागि चाहिँ दिने यो मोबिलाइजेसन भनेर। अनि बिमा, यो बिमा भनेर यो छुट्टै हो, छुट्टै टपिक हो, यहाँ टपिक लेखाएर यहाँ छ बिमा गराउनु पर्यो। बिमा नियम चाहिँ 112 मा लेखाएर छ, त्यो हेर्नु होला। भेरिएसन आदेश भिओ, अब काम गर्दै गयो, अब त्यहाँ क्वान्टिटीमा छैन, त्यो लेखेको क्वान्टिटीमा 100 घना खन्नुपर्ने भनेर लेख्यो, तर अब साइडमा काम गर्दै जाँदाखेरि 110 घना चाहिँ खन्नुपर्ने भनेर आयो भनेदेखि त्यसको पैसा कसले दिन्छ त? ठेकदारले आफै त गर्ने कुरो भएन। त्यो भएर भिओ भनेर भिओ भर्न पाइन्छ त्यो बढी गरेको कामको चाहिँ, एक्स्ट्रा कामको चाहिँ। अनि त्यो एक्स्ट्रा कामको भिओ चाहिँ 5% सम्म छ भने चाहिँ 5% सम्मको भिओ चाहिँ अधिकृतले गर्न सक्यो, सातौँ तहकोले, 10%को नवौँ तहकोले, 15% सम्मको प्रथम श्रेणी भनेपछि 11औँ तहकोले गर्न सक्यो। अनि 15% भन्दा माथि छ भने चाहिँ विभागीय प्रमुखले भिओ भर्न पाइन्छ। यो अध्यादेश 83 बमोजिम संशोधन भएको हो भनेर पनि लेखाएको छ यहाँ। पहिले 5% द्वितीयले गर्थ्यो, 10% प्रथम श्रेणीकोले गर्थ्यो, 15% विभागीय प्रमुखले थियो, 15% भन्दा माथि चाहिँ त्यो मन्त्री परिषदले गर्ने भन्ने थियो है। मूल्य समायोजन 12 महिनाभन्दा बढी अवधिको सम्झौताको लागि राष्ट्रिय स्तरको बोलपत्रबाट भएको निर्माण सम्झौतामा कुनै निर्माण सामग्रीको मूल्य 10% भन्दा घटबढ भयो भनेदेखि मूल्य समायोजन गर्नु पर्यो। काम अब पञ्चवर्षीय योजना भन्ने हुन्छ, अनि अब एक वर्षमा काम कुनै लामो कामहरू छ भने त्यो नसकिन पनि सक्छ होइन, 2 वर्ष योजना हुनसक्छ। त्यस्तो बेला चाहिँ एकैचोटि सिमेन्टको भाउ बढ्यो, डन्डीको भाउ बढ्यो भने त्यो अवस्थामा के गर्ने त? अब काम गर्नु पर्यो, त्यो रोक्ने कुरा भएन। त्यो हुनाले 15 महिनाभन्दा बढीको सम्झौताको लागि चाहिँ मूल्य समायोजन भन्ने व्यवस्था छ। अनि अवधि थप, ठेक्काको म्याद थप गर्ने अवधि भनेर यो 120 मा लेखाएर म्याद थप गर्ने चाहिँ।
काम कम्प्लिट समयमा कम्प्लिट भएन भने म्याद थप गर्न सकिन्छ। म्याद थप गर्न चाहिँ अब त्यो काम एक वर्ष काम एक वर्षमा सक्छु भनेर काम दिएको थियो भने अब 11 महिनामै म सक्दिनँ भन्ने थाहा भइसकेपछि 11 महिनामा टक्क अब म सक्दिनँ, यति थप गर्नु पर्यो भनेर त्यहाँ निवेदन दिने, अनि त्यसपछि अवधि थप गर्न सकिन्छ। पूर्वनिर्धारित क्षतिपूर्ति, लिक्विडेटेड ड्यामेज भनेर छ है, यो अर्को मेन टपिक्स लिक्विडेटेड ड्यामेज। अब 11 महिनामा काम के अरे 12 महिनामा काम सक्नुपर्ने, अनि 3 वर्षमा पनि काम सकिएन भने अनि त्यसको क्षतिपूर्ति कसले भर्छ त? काम त टाइममा सक्नु पऱ्यो नि। त्यो भएर सम्झौता रकमको यो म्याद थप हुन्छ, कतिसम्म थप गर्ने नियम हुन्छ अलाउेबल, त्योभन्दा माथि पनि कटेर गयो भनेदेखि चाहिँ सम्झौता रकमको एक दिनमा 0.05% भनेर छ। यो हिसाब गर्नु होला। 1 लाखको काम छ भने 500 रुपियाँ डेली तिर्नु पऱ्यो। अब एक्स्ट्रा ठेकदारले चाहिँ सरकारलाई तिर्नु पऱ्यो। 1 लाख छ भने 500 रुपियाँ डेली तिर्नु पऱ्यो 1 लाखको काम गरेर भने। अब अनि यो के भन्छ ग्वार्कोको उसमा नि ठेकदारले चाँडो काम नसकेर यसरी नै तिरेको छ भन्ने समाचार आइरहेको थियो एकचोटि। अनि अधिकतम चाहिँ 10%, अब त्यो हिसाब गर्दै जाँदाखेरि 10,000 भन्दा बेसी चाहिँ तिर्नु परेन 1 लाखको काम छ भनेदेखि 10% नै त्यही हो। अनि भुक्तानी बिल भनेको अब रनिङ बिल भन्ने अब थाहा चाहिँ छ होला इन्जिनियरहरूलाई। अब रनिङ बिल भनेको अब स्ल्याबको, बिम कोलमको ढलान गर्दाखेरि टक्क रनिङ बिल बुझाउने, अनि रनिङ बिल अनुसारको त्यहाँ पास भइसकेपछि भुक्तानी लिने भन्ने हुन्छ नि त। रनिङ बिल दिइसकेपछि 30 दिनभित्र भुक्तानी आइसक्नुपर्छ। रिटेन्सन मनी बिल रकमको 5% कट्टा गर्छ रिटेन्सन मनी भनेर। निर्माण कार्यको 80% काम सम्पन्न भएपछि रिटेन्सन मनी बैङ्क जमानत राखी फिर्ता लिन सकिन्छ। यो 80% काम सम्पन्न भइसकेपछि अब त्यो रिटेन्सन मनी भनेर 5% राखेको चाहिँ आफ्नो ब्याङ्क ग्यारेन्टी राखेर फिर्ता लिन पनि सकिन्छ। अनि सम्झौताको अन्त्य भएमा पुरै के लेखाएको छ नियम 59, ऐनको दफा 59, ऐनको दफा 59, अनि अर्कोको चाहिँ 127 र 128, 127 र 128। सुविस्ता कालमा खरिद सम्झौताको अन्त्य गर्दा दिनुपर्ने भुक्तानी सार्वजनिक निकायले सम्बन्धित आपूर्तिकर्ता निर्माण व्यवसाय रकम भुक्तानी दिनुपर्नेछ। स्वीकार समयमा भुक्तानी दिनुपर्छ भनेर लेखाएर छ यो नियममा चाहिँ। ल, अनि खरिद सम्झौता उल्लङ्घन भएमा प्राप्त हुने उपचार, क्षतिपूर्ति बढाउने, त्यो समयमा काम सम्पन्न गरेन भनेदेखि क्षतिपूर्ति बढाउने प्रचलित कानुन वा खरिद सम्झौता बमोजिम उपलब्ध हुने अन्य उपचार भनेको सजाय हो। यो खासमा उपचार लेखाएको छ। सम्झौताको अन्त्य गर्ने, सम्झौता बमोजिमको काम नगर्ने आपूर्तिकर्ता निर्माण व्यवसायी सेवा प्रदायक र परामर्शदाताको खर्चमा त्यस्तो कार्य सम्पन्न गराउने भनेको छ। अब यो नै हो, जति हेरे पनि जति पढे पनि। नियन्त्रण, अनुगमन र विविध। नियन्त्रण भनेको पिपिएमओले गर्छ, पब्लिक प्रोक्युरमेन्ट मोनिटरिङ अफिस भन्ने छ। यो चाहिँ प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालय अन्तर्गत पर्छ। यसको प्रमुख चाहिँ राजपत्राङ्कित विशिष्ट श्रेणीको कर्मचारी मुख्य सचिव हुन्छन् होइन। अनि यसको काम चाहिँ यसैमा अब नीति नियमहरू परिमार्जन गर्ने, मार्गदर्शन गर्ने, नमुना कागजात तयार गर्ने, अनुगमन गर्ने, डाटाबेस सञ्चालन गर्ने, कालो सूची गर्ने, ई मार्केट प्लेस सञ्चालन गर्ने, यो नै हो यो खरिद अनुगमन कार्यालयको काम। कालो सूची चाहिँ अब 1 वर्षदेखि 3 वर्षसम्म गर्न पाइन्छ जुनसुकै कम्पनीलाई पनि, जेसुकै काम बिगारे पनि है। अनि अवसरमा आएपछि मात्र कालो सूचीमा राख्ने निर्णय, अनि पुनरावलोकन समिति र अदालतको आदेशले मात्र यो कालो सूचीबाट हटाउन सकिन्छ भन्ने छ। अनि यो मूल्याङ्कन समिति अध्यक्ष चाहिँ, मूल्याङ्कन समितिको अध्यक्ष चाहिँ निकाय प्रमुख वा वरिष्ठ अधिकृत हुन्छन्। यसमा सदस्यहरू पनि हुन्छन्, तर यहाँ अध्यक्षको मात्र लेखाएको छ है। ल, दर रेट निर्धारण समितिमा यो प्रमुख जिल्ला अधिकारी सिडिओले चाहिँ वर्षैपछि असार मसान्तभित्र जिल्ला दर रेट प्रकाशन गर्नुपर्छ भन्ने चाहिँ थाहा होला होइन। अब त्यो चाहिँ त्यसको अध्यक्ष सिडिओ हुन्छन्। अनि सदस्यहरू 6-7 जना हुन्छन्। सदस्यको सबैको नाम यहाँ अब के राख्ने, यो सदस्य भनेपछि यस्तो मूल्याङ्कन समितिको सदस्य, दर रेट निर्धारण समितिको सदस्य सबैको राख्न लाग्यो भने, पढ्न लाग्यो भने यो अलिक सम्भव पनि हुँदैन है। अध्यादेश 2083 द्वारा अन्य महत्त्वपूर्ण संशोधनहरू भनेको छ। यो अहिले अध्यादेशबाट भएका संशोधनहरू चाहिँ अब अलिक यहाँ राखेको छ। अब यो राखे मात्र हो नयाँ भएको भएर, तर खासै इक्जाममा आइहाल्ने खालको चाहिँ अलिक तलतिरै छ है। यहाँ छ राष्ट्रिय स्तरको बोलपत्रलाई 30 दिनको सट्टा अहिले 21 दिन भयो, अन्तर्राष्ट्रिय 45 दिनको सट्टा 30 दिन भयो। अनि फेरि त्यो कसैले पनि बोलपत्रमा टेन्डर भरेन भनेदेखि 15 दिनसम्मको लागि म्याद थप भन्ने गरेको थियो। अहिले चाहिँ जम्मा 15 दिनको ठाउँमा 7 दिन, यहाँ छोप्यो 7 दिन देखाएको छ यहाँ। पुनः आह्वान अन्तर्राष्ट्रियको 21 दिनको सट्टा 15 दिन छ। अनि त्यो के होला भर्खरै के भयो त, के गर्नुहुन्छ त जान्दैन। ल त्यसलाई पछि होस्। विद्युतीय प्रणालीमा आह्वान गरिएको सूचना अन्य माध्यमबाट प्रकाशन गर्नु पर्दैन। विद्युतीय खरिदमा बोलपत्र पूर्व बैठक प्री बिड मिटिङ 7 दिन अघि अन्तर्राष्ट्रिय र 5 दिन अघि राष्ट्रिय गर्न सकिन्छ। प्री बिड मिटिङ पनि गर्न सकिन्छ है। 7 दिन अघि अन्तर्राष्ट्रिय स्तरको बोलपत्र छ भनेदेखि 5 दिन अघि चाहिँ राष्ट्रिय स्तरको छ भनेदेखि प्री बिड मिटिङ भनेर लेखाएर रहेछ। ल, बोलपत्र मूल्याङ्कनको नयाँ प्रक्रिया, एक खाम दुई खाम एक खामको मूल्याङ्कन। पहिले सबै आर्थिक प्रस्ताव खोलिन्छ, सबैभन्दा कम कबोल गर्नेको योग्यता जाँच गरिन्छ, योग्यता नभएमा अर्को कबोल गर्नेको जाँच गरिन्छ। यही नै हो एक खाम भनेको चाहिँ। दुई खाम भने चाहिँ पहिले प्राविधिक प्रस्तावको मूल्याङ्कन सफल भएकालाई मात्र आर्थिक प्रस्तावको मूल्याङ्कन गरिन्छ, दुई खाम भने। अनि वार्ता गरेर मूल्य घटाउने, सबै ठेकदारहरूले चाहिँ बेसी बेसी प्राइस राख्यो भनेदेखि 1 लाखको काम हुनुपर्ने ठाउँमा अनि 1 लाखको कामलाई अनि 10 लाखभन्दा कममा गर्दिनँ भनेर राख्यो भने अनि त्यो घटाउनु पऱ्यो कि पऱ्यो नि त। अनि त्यो भएर वार्ता बस्न सकिन्छ भनेर लेखाएको छ क्या। समान मूल्यमा छनौट गोला प्रथा, यो अघि नै आइसक्यो, दोहोरिएको छ है, दोहोरिएको छ है यहाँ दुई चारवटा कुराहरू। अनि निर्माण व्यवसायलाई समयमै गुणस्तरीय काम गर्नेलाई पुरस्कार दिन सकिन्छ भन्ने छ होइन। विद्युतीय अभिलेख, पिपिएमओले विद्युतीय अभिलेख प्रणाली स्थापना गर्नुपर्ने छ, यी कुराहरू हुन्। अब यसको यो के छ भनेदेखि एमसिक्यूहरू पनि चाहिन्छ भनेदेखि यहाँ रेडी गरेको छ, कमेन्ट गर्नुहोला, म अर्को भिडियोमा लिएर आउने नै छु है। नभएदेखि अब यो चाहिँ अब आफै पढ्नु पर्ने हुन्छ। कतिवटा छ क्वेसन भने धेरै पनि रहन्छ, 29वटा रहेछ क्वेसन, अरू पनि थप गर्नेछु। ल, आवश्यकता छ भनेदेखि यति भएपछि यति हेर्नु नै सफिसियन्ट हुन्छ है तपाईँहरूको लागि। यो मदेस प्रदेशको लागि मात्र होइन, अरू प्रदेशको लागि पनि महत्त्वपूर्ण कुरा हो। ल, धन्यवाद।